अहिले भने हामी चुनपरामा छौँ र त्यसैगरी चुनपराको पुरानो लेनमा फाइनल पिच सम्पन्न भइसकेपछि अहिले धमाधम लेन मार्किङ गर्ने काम भएको छ भने त्यसैगरी नयाँ लेनमा भने फाइनल पिच गर्नको लागि अहिले सडक सफा गर्ने काम भएको छ अथवा भनौँ अहिले ट्यागकोड छर्नको लागि अहिले स्प्रे हान्ने काम भएको छ। आज हामी हजुरलाई नयाँ लेनमा कसरी काम गरेको छ र त्यसैगरी पुरानो लेनमा अहिले कसरी लेन मार्किङ गरेको छ देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
अब हाम्रो भोलि आज मैले पानी परेन भने सफा छु।
कहिले हुन्छ? भोलि स्योर हो?
यसमा ट्र्याककोट हालेपछि हाम्रो लगभग चिज भइहाल्छ।
सक्यो
अब उही एक्सिस रोड एउटा त्यो भल्लेटारको 250 मिटर सर्भिस लाइन बाँकी हो।
सर्भिस लाइन
अनि एउटा एक्सिस रोड छ कि त्यो एउटा बाँकी हो। मेन चिज चाहिँ जुन हाइवेको हो होइन, त्यो चाहिँ सिद्धियो।
सक्यो, त्यो अन्तिम
अब आज यो अन्तिम हुन्छ भोलि। अब आज ट्र्याक्टर हाल्छु, आइसक्यो गाडीमा डिस्ट्रिब्युटर पनि आएर बस्छु।
आजै हान्छ ट्यागको। ल धन्यवाद छ।
अब यो वाला प्रोजेक्ट
अब चाहिँ भेट हुन्छ अब।
किन अर्को प्रोजेक्टमा भेट भइहाल्छ नि, प्रोजेक्ट त थुप्रै छ नि।
ए ल उहाँसँग यो लास्ट चाहिँ भेट हुने अब आज नि के हो?
आज भोलि पिचमा भोलि
पिचमा भोलि भेटिन्छ। ल भोलि फेरि भोलि पनि कुराहरू हुन्छ फेरि।
होइन। यो साइड रोडहरू पनि अब गर्ने भन्ने कुरो भयो भने अहिले पानी परेर भिजिरहेको भएर हामीले नगरे हो होइन। मेन योमा चाहिँ अब एकचोटि हाम्रो पिच भइसक्यो भने पहिलो पिच भएको भए चाहिँ सेकेन्ड पिचमा चाहिँ पानी परिहाल्यो भने हामीले कम्प्रेसर लाएर त्यो पिछे देखिएको छ नि, त्यो पिछेहरू उडाएर चक्कर हालेर गर्न मिल्छ।
ए त्यो के हो र त्यो खास पूजा के हो त्यो?
कुन
के हो र त्यो?
त्यो जुन त्यो कपस्टोनमा घोटिरहेको छ नि, त्यो चाहिँ हामीले जुन इनामेल लगाएको छौँ नि पहेँलो कालो हो, त्यो चाहिँ चिल्लो बनाएर रफ नहोस् भनेर स्मुथ देखिन्छ नि त।
ए चिल्लो होला
त्यसको लागि चाहिँ त्यो ग्राइन्डरले चलाएर त्यो भेटाइरहेको हो। अब आज यो सुनपरा हाम्रो ट्यागमा चाहिँ आज लास्ट हो।
ट्याग लाग्छ
ट्यागको चाहिँ काम हाम्रो लगभग भ्याइयो।
त्यही अब छैन।
अब ट्यागको काम चाहिँ छैन हाम्रो, किनभने अब हिजो पौनीमा हालेर आज फाइनल पिच भइरहेको छ होइन। अब दमौली सिधेपछि लास्ट पिच भनेको यही बाँकी भयो भने चाहिँ हाम्रो ट्याग कोडको चाहिँ छैन, प्राइम कोडको चाहिँ अब यो सहायक रोडहरू, त्यो सर्भिस रोड, त्यो दुईवटा चाहिँ बाँकी छ।
त्यही लागि हो। हस् धन्यवाद हजुरलाई।
मेन हाइवे चाहिँ भ्याइयो।
अहिले भने नयाँ लेनमा ट्यागकोड छर्नको लागि धमाधम स्प्रे हान्ने काम भएको छ र यो भने पूर्वी खण्डको अन्तिम ट्यागकोड रहेको छ। र त्यसै गरी नयाँ लेनमा भने धमाधम लेन मार्किङको कामहरू भइरहेको छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ नयाँ लेनमा कसरी लेन मार्किङ गरेको छ। तर अहिले भने एकैछिन हामी यस ठाउँमा स्प्रे कसरी गरिन्छ र यहाँ जमेको पानीहरूलाई कसरी उडाउनेछ, धुलो कसरी उडाउनेछ हामी हेर्नेछौँ र तत्पश्चात हामी नयाँ लेनबाट पुरानो लेनतर्फ अगाडि बढ्नेछौँ।
2 घन्टा समय खाइदिने माथिबाट पानी हालेर पठाउन आएको, त्यहाँ आएर पानी चाल पर्यो, यहाँ पनि पानी चाल पर्यो। अब पानी हाल्नु हुन्न, माथिबाट पनि पानी पर्ने बेला भयो, त्यहाँ हाल्नु भ्याउनु फेरि मैले भनेर अब चाहिँ हावामा छ भनेर नि दौडाएको।
ए हावाले
अब 3 बजे त हालिहाल्छु, 3 बजेलाई टाइम राखेको मैले, 1:15 भयो, 1:45 45 मिनट ताजे बस्ने टाइम छ, 3 बजेलाई टाइम राखेको आजलाई।
अहिले कति बज्यो? ए
3 बजे भ्याइन्छ। यतिको हो, त्यसो सरसन्साइहरूको हावा।
सकियो।
अब आनन्द। अब यो ठाउँ त अलिकति हेर्दा हुने किसिमको चाहिँ रोड भएको छ कि, फ्लाइओभर छ नि जस्तो तल र माथि होइन, तल र माथि छ नि त हाम्रो। यस टुरिस्टहरूलाई पनि भनौँ न, यसो आउँदाखेरि होइन बसेर आनन्दले यताउता हेर्न पाइन्छ नि त। यता पहाड यता खोला, बिचमा माटो।
ए यहाँ पनि के भयो? यहाँ पनि वाल के होला जस्तो लाग्थ्यो।
यो गरिरहेको चाहिँ जस्तो अब बाढी आउने बेला भयो, सिजन भयो नि त बाढी आउने बर्खा। अनि हामीले चाहिँ के गरेको छौँ त भन्दाखेरि यसले पानीले आएर यसरी पानी त यसरी घुमेर आउनु सक्छ नि त, जस्तो घुमिरहेको छ, घुमेर आएपछि पानीले हान्यो भने तल सानो पाल पारेर हेऱ्यो भने यसले चाहिँ त्यसलाई फोडेर चाहिँ लडाउँछ।
ए ठिक ठिक। त्यही भएर त्यो राखेको।
अनि अब यो चाहिँ यो स्टेप स्टेप के यो पानीको चाहिँ ब्रेकर हो कि, यता ठोकिन्छ पानी त्यही मात्रामा स्लो हुन्छ, अर्को बस्छ फेरि यहाँ त्यो ठोकिन्छ, त्यसो लाइनिङ लाइनिङ बस्छ कि।
यस्तो राख्दै जान्छ, कहाँ कहाँ राख्छ अब यो?
अब यहाँ भयो भने अगाडि बस्छ होइन, कति कतिमा राख्ने, कति कति फुटमा राख्ने हो त्यो त अब कम्पनीले भन्छ नि।
ए अनि यो सानो चाहिँ किन लेखाएर यो चाहिँ?
अब यो त पक्कै पनि बनाउनेले लेखेर आफै त्यति बेला
ए यो डिएन अनुसार त होइन, यो सानो ल्याइदिन्छ यार। भनेपछि मायामा लास्टै क्रेजी रहेछ क्या दाइ।
होला होला, आफ्नो मायालाई हरेकले सम्झिन्छ नभएको
त्यो व्यक्त गर्नुलाई यहाँ पुग्थ्यो
उसले ठाउँै पाएन यहाँ माथि पोखेर, तर यो कोही आइपुग्यो भने हेर्न त ए सानो भन्ने कसैको नाम लेख्छ भने पनि अब भेटिहाल्छ।
यहाँ, तर यो त मेट्छ होला नि है, तर मेट्नु त मेट्छ होला यसलाई।
अनि अरू
त्यहाँ के गर्ने त्यहाँ एक्चुली?
यो चाहिँ पानी काट्नु हाल्नु, यतापट्टि कलपोट छ नि त, यहाँ कलपोट छ, कलपोटको निक्लेको पानीहरू यता जान्छ।
ए ए
अनि यही पानीले पनि अब माथिबाट पनि पानी आउँछ, ड्रेन छ उतापट्टि ड्रेन छ, माथिको सबै बगेर आउने पानी त अब बर्खामा आउँदा यही नालाको पानी पनि ठुलो भएर आइदिन्छ, आउँदा पनि यहाँ खोलिदिन्छ भनेर पहिले खोलेर उसलाई पानी निक्लिने बाटो भयो भने त यताउता भत्काउँदैन, आफ्नो बाटोबाट जान्छ भनेर त्यो खनेर खोतलेर मिलाइदिने हो।
ए ए
अहिले भने हामी चुनपराको पुरानो लेनमा छौँ र त्यसै गरी हामी यस ठाउँमा देख्न सक्छौँ जहाँ चाहिँ फाइनल पिच सम्पन्न भइसकेपछि अहिले यस ठाउँमा धमाधम लेन मार्किङ गर्ने कामहरू भइरहेको छ र अहिले भने हामी देख्न सक्छौँ येल्लो कलरको लेन मार्किङ भएको छ। अब हामी एकैछिन यस ठाउँमा लेन मार्किङ कसरी गरिनेछ र तत्पश्चात हामी थप कुराकानी गर्नेछौँ।
र अब भने हामी आजको अपडेट भएको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई चुनपराको नयाँ लेनमा स्प्रे गरेको र त्यसै गरी पुरानो लेनमा लेनमार्किङ गरेको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।